नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अदालतमा प्रवेश नदिने सर्वोच्च अदालतका न्यायाधीशहरूको संकेत। पत्रमा केही प्रश्न हुनुपर्ने भनेपछि सर्वोच्चले संघीय संसदका महासचिवलाई 4 प्रश्नसहित पत्र लेख्यो। निलम्बित प्रधान न्यायाधीश जबराले आफू विरुद्धको महाभियोग प्रस्ताव संसदबाट निर्णयमा नपुगेपछि पाए क्लिनचिट। संसदका महासचिव डाक्टर भरतराज गौतमले महाभियोग निष्क्रिय बनेको पत्र दिएपछि राणा अदालत जाने तयारीमा आज भने हाजिर भएनन्। निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोग निष्क्रिय भएको पत्र पठाइएपछि बार एसोसिएसनद्वारा आन्दोलन। महाभियोग निष्क्रिय पार्ने संसदका महासचिवको निर्णय गैरकानूनी भएको बारको दावी। संसद सचिवालयको पत्रलाई कार्यान्वयन नगर्न माग। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्ने संघीय संसदका महासचिव भरतराज गौतमले दिएको पत्र अवैधानिक रहेको भन्दै बार एसोसिएसनद्वारा सर्वोच्चमा रिट पेश गरिएको पत्र असंवैधानिक र गैरकानूनी भएकाले बदर गर्नुपर्ने माग। प्रधान न्यायाधीश जबराको पक्षमा प्रदर्शन गर्ने एक महिला सर्वोच्च अदालत परिसरबाट पक्राउ। पक्राउ परेका अभियन्ता तारा बरालद्वारा प्रदर्शन गरिरहेका कानून व्यवसायीहरूमाथि जुत्ता प्रहार। निलम्बित प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको विषय प्रशासनिक कर्मचारीले निर्णय गर्न नसक्ने वरिष्ठ अधिवक्ता शम्भु थापाको तर्क। फैसला संसद सचिवालयबाट नभएर जनप्रतिनिधिहरूले गर्नुपर्ने टिप्पणी। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्क्रिय नभएको सरकारको दावी। आउँदो प्रतिनिधि सभामा जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको प्रश्नोक्ति। विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड र नर्वे सरकारबाट 5 अर्ब 11 करोड रुपैयाँ अनुदान प्राप्त हुने मंगलबारको मन्त्री परिषद बैठकले सो सहायता स्वीकार गर्ने निर्णय गरेको सञ्चार मन्त्री कार्कीको भनाई। धाँधली गरेर एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई रूपन्देही 2 मा र धनुषा 2 मा कांग्रेस उम्मेद्वार रामकृष्ण यादवलाई जिताइएको दावीसहित सर्वोच्चमा मंगलबार मुद्दा दायर। यी मुद्दा संवैधानिक इजलासले हेर्ने। वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा नयाँ सरकार निर्माण हुने नेकपा एसका महासचिव बेदुराम भूषालको भनाई। गठबन्धनको साझा उम्मेद्वारले सरकारको नेतृत्व गरी देशमा स्थायित्व र स्थिरता कायम गर्ने दावी। नेपालका लागि अमेरिकी राजदूत डिन थम्सन र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता। नेपाल र अमेरिका बीच सम्बन्ध लगायत विविध विषयमा कुराकानी भएको अध्यक्ष नेपालको सचिवालयको भनाई। निर्वाचनपछि पहिलो पटक एमालेको केन्द्रीय कार्यालय बैठक आज केन्द्रीय कार्यालय च्यासलमा बस्यो। बैठकमा समानुपातिकतर्फ बन्द सूचीमा रहेका बारे छलफल तथा पार्टी केन्द्रीय सचिवालयका एजेन्डा तय गर्ने बारे छलफल। एमाले छोडेर स्वतन्त्र भएका प्रभु शाह समूहले सरकारमा जान सत्ता गठबन्धनका नेताहरूसँग भेटघाट बढायो। माओवादीमा फर्किने भन्दा प्रभु आफ्नै नेतृत्वमा पार्टी गठन गरी गठबन्धन नेतृत्वको सरकारमा जाने तयारीमा। नयाँ सरकार गठनबारे ठूला दलहरूले मिलेर अघि बढ्नुपर्ने कांग्रेस सांसद दुर्लभ थापाको भनाई। संविधानमाथि खेलवाड गर्ने काम हुन नदिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त। विधान संशोधन गर्नुपर्ने विषय भए दलीय सहमतिको आधारमा अघि बढाउनु पर्नेमा जोड। चक्रपथ विस्तारको कामलाई छिटो अगाडि बढाउन कांग्रेस सांसद प्रदीप पौडेलको निर्देशन। स्थानीय समस्याहरूको समाधान गर्दै दोस्रो चरणको कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तारको काम र तेस्रो चरणको वसुन्धरादेखि चाबहिलसम्मको कामलाई पनि तत्काल सुरु गर्न आग्रह। विराटनगर महानगरपालिकाले समेत नगरभित्रका अवैध संरचनामा डोजर लगाउन थाल्यो। डोजर अभियानको सुरुवात मेयर नागेश कोइरालाको घरबाटै सुरु। आफ्नै घरमा रहेका पसल सञ्चालकले बनाएका अवैध संरचना हटाएर अभियान सुरु गरिएको कोइरालाको भनाई। महानगरभित्र रहेका सरकारी तथा सार्वजनिक कार्यालयलाई फोहोरको उचित व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाको अनुरोध। सरकारी तथा निजी कार्यालयहरूले परिसरमा रहेका सबै प्रकारका फोहोर 35 दिनभित्र व्यवस्थापन नगरेमा कारबाही गर्ने चेतावनी। झण्डै 5 महिना अघि काठमाडौँ महानगरपालिकाले सुरु गरेको स्रोतमै फोहोर वर्गीकरण गर्ने कार्य तत्कालका लागि स्थगित। ठाउँ अभावका कारण यो कार्यले निरन्तरता पाउन नसकेको महानगरका मेयर बालेन्द्र शाहको सचिवालय सदस्य सुनिल लम्सालको भनाई। कर्मचारीहरूको आन्दोलनका कारण धनुषाको नगरायन नगरपालिकाको कामकाज विगत 5 दिनदेखि ठप्प। साउनदेखि तलब नपाएको भन्दै तलब सेवा सुविधा पाउनुपर्ने माग गर्दै कर्मचारीहरू आन्दोलित। भ्रष्टाचार मुद्दामा निलम्बित कैलालीको मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले कार्यकारी हैसियतमा कामकाज गर्न थालेपछि विवाद। उपाध्यायले अदालतबाट सफाई पाएको दावी गर्दै कार्यपालिका बैठक बोलाएर नीतिगत निर्णय गर्न थालेपछि अन्य जनप्रतिनिधिको विरोध। चिसो बढेपछि हुम्लाको हिल्सा र सुनखानीका सीमा प्रहरी चौकी सदरमुकाम सारियो। हिउँदमा चिसोले मानिसको आउजाउ नहुने भएका कारण हिल्साका 13 र सुनखानीका 11 जना प्रहरी चौकीबाट फिर्ता।
बझाङबाट डडेलधुरा जाँदै गरेको जीप बैतडीको सुर्नयामा दुर्घटना हुँदा चालकसहित 4 जना घाइते, 2 जनाको अवस्था गम्भीर। घरको बरन्डाबाट लडेर र पोखरीमा डुबेर सर्लाहीमा 2 जनाको मृत्यु। म्याग्दीको बेनी नगरपालिका 8 बेनीमा आज माटोको ढिस्कोले पुरिएर एक निर्माण व्यवसायीको ज्यान गयो। माटोको ढिस्कोले पुरिएका कृष्ण बरुवालको उद्धार गरी बेनी अस्पताल लगेपछि चिकित्सकले मृत घोषणा गरेको प्रहरीको भनाई। सुर्खेतमा श्रीमतीको हत्या आरोपमा पञ्चपुरी नगरपालिका 3 तोकमा बस्ने 38 वर्षीय अमर बहादुर आले मगर पक्राउ। हँसियाले 30 वर्षीय श्रीमती मिना आले मगरको हत्या गरी टाउको काटेर अमरद्वारा प्रहरी कार्यालयमा आत्मसमर्पण। भिनाजु 50 वर्षीय गौरीलाल ढुङ्गानाले प्रहार गरेको हँसियाले लाग्दा कैलालीमा सालो जोशीपुर गाउँपालिका 6 का 33 वर्षीय पदमराज भण्डारीको मृत्यु। हँसिया प्रहारबाट अर्का सालो 40 वर्षका जयराज भण्डारी गम्भीर घाइते, ढुङ्गाना हाल फरार। गोंगबुबाट लागू औषध ब्राउन सुगर सहित 19 जना पक्राउ। टोखा गोंगबु बस्ने 33 वर्षीय डलराज मगरको कोठाबाट 5 ग्राम 19 मिलिग्राम लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ पनि बरामद। टोखा नगरपालिका 10 सामाखुसी स्थित मनोहर माविका प्रधानाध्यापक माधव प्रसाद भट्टराईमाथि छात्रालाई दुर्व्यवहार गरेको आरोप। भट्टराईले आफूलाई 7 भदौमा कार्यकक्षमा बोलाएर ब्याड टच लगायतका क्रियाकलाप गरेको भन्दै छात्राद्वारा किटानी जाहेरी। नेपालगञ्जबाट हुम्लाको सिमकोटका लागि उडेको तारा एयरको कार्गो जहाजमा चरा ठोकियो। जहाजको अगाडिपट्टिको भागमा क्षति। जहाजमा सवार चालक दलका सबै सदस्य सिमकोट विमानस्थल अवतरण। सार्वजनिक खरिद अनुगमन कार्यालयले 8 निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढायो। 30 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन पत्राचार गर्दा पनि बेवास्ता गरेपछि 7 दिने सूचना जारी गर्दै पुनः स्पष्टीकरण माग। सिंहदरबार परिसरभित्र रहेका पुराना सवारी साधन लिलामी गरिने, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी लाइसेन्स वितरण सम्बन्धी कामलाई सरलीकरण गर्न समेत सम्बन्धित निकायलाई केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको निर्देशन। भन्सार सुरक्षा गस्ती बढाउन सम्बन्धित निकायलाई केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको निर्देशन। केही माल वस्तुको औपचारिक आयातको विवरण र बजारमा उपलब्ध सामानको उपलब्धताका बीचमा तालमेल नभएको भन्दै बजार अनुगमन बढाउन समेत आग्रह। गएको एक वर्षमा काठमाडौँमा रहेको राहदानी विभागबाट मात्रै 3,34,000 भन्दा धेरैले लिए विद्युतीय राहदानी। राहदानी बनाइदिने, अपोइन्टमेन्ट डेट अगाडि सारिदिने जस्ता बहानामा कोही कसैले ठगी गर्न खोजेमा विभागमा वा प्रहरी कार्यालयमा जानकारी गराउन अनुरोध। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 स्थित मेलम्चीको खोलाको मुहान अम्बाथान स्थित सुरुङ मार्गबाट एक हप्ता अघि हालेको पानी राजधानी आइपुग्यो। अर्को हप्तापछि भने दैनिक 17 करोड 50 लाख लिटर पानी नै सुरुङमा हालिने आयोजनाका प्रवक्ता राजेन्द्र पन्तको भनाई। अविलम्ब किसानबाट धान खरिद प्रक्रिया अघि बढाउन नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघको सरकारसँग माग। हिउँदे खेतीका लागि आवश्यक मलको तत्काल व्यवस्था गर्न पनि माग। माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। रामपुर नगरपालिकाले किसानले उत्पादन गरेको खायन आलु बजारीकरणको प्रबन्ध गरिदिने भएपछि उत्साहित हुँदै किसानहरू आलु खेतीमा लागे। खायन आलु उत्पादन कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा 15,50,000 बराबरको रकम किसानलाई अनुदानमा दिइयो। सुनको भाव आज स्थिर रही प्रतितोला 79,300 रुपैयाँ कायम। चाँदी पनि स्थिर रही प्रतितोला 1350 रुपैयाँमै कारोबार। चिलिमे जलविद्युत कम्पनीले शेयरधनीलाई 15% लाभांश दिने तयारी। कम्पनीले हाल कायम चुक्ता पुँजी 6 अर्ब 75 करोड 17 लाख 94,675 को 7.5% बोनस सेयर र 7.5% नै नगद लाभांश दिने प्रस्ताव। शेयर बजार परिसूचक नेप्से आज 16.61 अङ्कले घटेर 1917.28 बिन्दुमा झर्यो। आजै 1 अर्ब 65 करोड 46 लाख रुपैयाँको सेयर खरिद बिक्री। नेपाली तीव्र गतिका बलर सोमपाल कामीले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 50 विकेट पूरा गरे। एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेट पूरा गर्ने सोमपाल सन्दीपपछि नेपालका दोस्रो खेलाडी बने। कतारमा जारी फिफा विश्वकप फुटबलमा क्वार्टर फाइनल समीकरण पूरा। पहिलो क्वार्टर फाइनलमा शुक्रबार ब्राजिल र क्रोएसिया भिड्ने, शनिबार पोर्चुगल र मोरक्को तथा अर्जेन्टिना र नेदरल्यान्ड्स बीच खेल हुने, फ्रान्स र इङ्ल्यान्ड आइतबार भिड्ने। स्विजरल्यान्डलाई 6-1 को फराकिलो गोलले हराउँदै पोर्चुगल विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राखेको खेलमा पोर्चुगलका फरवार्ड गोन्सालो रामोसले ह्याट्रिक गरे। रामोस कतार विश्वकपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बने। पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोले आगामी सिजनमा साउदीको अल नासिरसँग आबद्ध भएर युएई लिग खेल्ने भनेर बाहिरिएको समाचारको खण्डन, उक्त खबर झुटो रहेको दावी। बेल्जियमका मिडफिल्डर इडेन हाजार्डद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। कतार विश्वकपपछि बेल्जियन टोलीबाट विश्राम लिने निर्णय गरेका उनले बेल्जियमका लागि 126 अन्तर्राष्ट्रिय क्याप जिते। बेल्जियमका लागि 33 गोल र 36 असिस्ट गरे।
अर्जेन्टिनाकी उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेज डी कर्चरलाई सार्वजनिक निर्माणको कामको ठेक्का आफ्नो साथीलाई दिएको आरोपमा दोषी ठहर गर्दै 6 वर्षको जेल सजाय सुनाइयो। आफूमाथि लगाइएको आरोप राजनीतिक रूपमा प्रेरित भएको कर्चरको दावी। रुसी क्षेप्यास्त्र आक्रमणपछि किवको आधा क्षेत्र अन्धकारमय भएको र आफ्नो पावर ग्रिडलाई स्थिर बनाउन आपतकालीन बन्द गर्न लागेको राष्ट्रपति जेलेन्स्कीको भनाई। आगामी दिनमा किवको लगभग आधा क्षेत्र बिजुलीविहीन रहने चेतावनी। पावर ब्ल्याकआउटको कारण गैर आवश्यक शल्यक्रियाहरू र अस्पताल भर्नाहरूलाई निलम्बन गर्न विचार गर्न युक्रेनको स्वास्थ्य मन्त्रालयको आग्रह। युक्रेनलाई ऊर्जा उपकरण ढुवानी प्राप्त 1000 भन्दा बढी जेनेरेटरहरू खोज्दै। युक्रेनी सेनाले रुस नियन्त्रित सहर डोनेट्स्कमा गरेको गोलाबारीमा कम्तीमा 6 सर्वसाधारणको मृत्यु। रुसी र युक्रेनी अधिकारीहरूद्वारा कैदी अदलाबदलीमा 120 व्यक्तिको आदान प्रदानको पुष्टि। युक्रेनलाई अर्को वर्ष थप सुरक्षा सहायताका लागि कम्तीमा 800 मिलियन डलर उपलब्ध गराउन अमेरिकी सांसदहरू सहमत। बर्लिनले युक्रेनमा प्रणाली राख्न अस्वीकार गरेपछि Poland German Patriot air defence सिस्टमलाई आफ्नो क्षेत्रमा तैनात गर्न तयार। चीन खाडी सहयोग परिषदको शिखर सम्मेलनमा सहभागी हुन चिनिया राष्ट्रपति सी जिनपिङ 3 दिने भ्रमणका लागि आज साउदी जाँदै। दुई देशबीच करिब 30 अर्ब डलरको व्यापारिक सम्झौताको तयारी भइरहेको र सीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ मोड दिने दावी। र अन्तर्राष्ट्रिय विकास संघबाट सहुलियतपूर्ण वित्तीय सहयोग प्राप्त गर्न श्रीलङ्का योग्य रहेको विश्व ब्याङ्कको ठहर। श्रीलङ्कामा अर्थतन्त्र सुधार्न सरकारले कार्यान्वयन गर्ने कार्यक्रमलाई विश्व ब्याङ्कले प्राविधिक सहयोग साथै नीतिगत सुझाव र सहुलियतपूर्ण ऋण उपलब्ध गराउने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।